विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि मैले कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 9 बस्ती जनसङ्ख्या र विकासभित्र पढ्ने पाठ 3 अन्य पाठहरूको भिडियो बनाइसकेको छु मैले। सो पाठ 3 भित्र हामीले जनसङ्ख्या र विकासको बारेमा पढ्नेछौँ आज। सो यसलाई तपाईँले मोडल क्वेसन सोल्युसन अथवा इम्पोर्टेन्ट क्वेसन अथवा फर्स्ट टर्मिनल अरे सेकेन्ड टर्मिनल प्रिबोर्ड अथवा फाइनल इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसन भन्ने जे बुझ्दा पनि हुन्छ है त। सो अथवा समराई भिडियो भनेर बुझ्दा पनि हुन्छ, प्रश्न उत्तर सहित है त। सो अब के हो, हामी भिडियोतर्फ लागौँ। सो अब हामीले यहाँबाट पढ्नुपर्ने जनसङ्ख्या र विकास। जनसङ्ख्या भनेको के हो र विकास भनेको के हो, यी दुईटा चाहिँ मेन बुझ्नु पर्यो है त। सो हेरौँ पहिला कस्तो प्रश्न सोध्न सक्छ यहाँबाट। पहिलो प्रश्न छ जनसङ्ख्या भनेको के हो। अब जनसङ्ख्याको उत्तर हेर्दा कुनै खास ठाउँमा कुनै निश्चित समयमा बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। के त? कुनै खास ठाउँमा कुनै निश्चित समयमा, कुनै खास ठाउँमा कुनै निश्चित समयमा बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्या है त, जम्मा सङ्ख्यालाई के भन्छ त? जनसङ्ख्या भन्छ। अर्थात् अर्को डेफिनेसन हेरौँ, तिनवटा डेफिनेसन ल्याएको छु मैले, तपाईँलाई जो सजिलो लाग्छ त्यो पढ्नु होला है त। अर्को छ कुनै ठाउँको जनसङ्ख्या भन्नाले त्यस ठाउँको कुनै निश्चित अवधिमा बसोबास गर्ने बालबालिका, युवा युवती, वयस्क, वृद्ध वृद्धीहरूको कुल सङ्ख्यालाई जनाउँछ। यो लेख्दा पनि हुन्छ। अथवा थर्ड प्रश्न छ, थर्ड उत्तर छ कुनै निश्चित ठाउँ, क्षेत्र वा देशमा निश्चित समयमा बसोबास गर्ने मानिसको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। यति बुझ्यो भने हामीले तिनवटा मध्ये जो सजिलो लाग्यो त्यो पढ्नु होला। त्यसपछि अर्को सेकेन्ड प्रश्न सोध्न सक्छ तपाईँहरूलाई, विकास भनेको के हो भनेर सोध्न सक्छ। सो विकास भनेको के हो त? उत्तरतर्फ लागौँ। विकास भन्नाले कुनै पनि सकारात्मक परिवर्तन जनाउँछ। सकारात्मक परिवर्तन जहाँ राम्रो हुन्छ हैन, जहाँ डेभलप हुन्छ त्यसलाई चाहिँ के भन्छ? विकास भन्छ। अर्थात् विकासको शाब्दिक अर्थ उन्नति वा प्रगति हो। कुनै व्यक्ति बाधिक उन्नति हुनुलाई विकास भनिन्छ। कुनै व्यक्ति, समाज वा राष्ट्रको सामाजिक, आर्थिक, सांस्कृतिक आदि क्षेत्रहरूमा आउने सकारात्मक परिवर्तन नै के हो त? विकास हो। मेन उत्तर यो हो है, थर्ड उत्तर, कुनै व्यक्ति, समाज वा राष्ट्रको सामाजिक, आर्थिक, सांस्कृतिक आदि क्षेत्रहरूमा आउने सकारात्मक परिवर्तन के हुन्छ त? विकास भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि हाम्रो थर्ड प्रश्न छ, यो 23 भाज है त, गलत भाज यो थर्ड प्रश्न हो। सो नेपालमा जनसङ्ख्याको आकार भनेको के हो? जनसङ्ख्याको आकार भनेको के हो त्यो बुझौँ है त। सो यो महत्त्वपूर्ण प्रश्न हो। कुनै एक निश्चित क्षेत्रमा निश्चित समयमा बसोबास गर्ने बालबालिका, युवा युवती, वृद्ध वृद्धहरूमा जम्मा सङ्ख्या नै जनसङ्ख्याको आकार हो। अर्थात् के रहेछ भन्दाखेरि कुनै एक निश्चित क्षेत्रमा बस्ने, कुनै समयमा बसोबास गर्ने बालबालिका, युवा युवती, वृद्ध वृद्धीहरूको जम्मा सङ्ख्यालाई के भन्छ? जनसङ्ख्याको आकार भनिन्छ। कुनै ठाउँको जनसङ्ख्या नै त्यस ठाउँको जनसङ्ख्याको आकार हो भनेर हामीले बुझ्न सकिन्छ है त। त्यसपछि चारौँ प्रश्न छ हाम्रो, नेपालमा प्रादेशिक विकास र जनसङ्ख्याको प्रादेशिक वितरण भनेको के हो भनेर भन्न सक्छ। प्रादेशिक विकास र वितरण, अब उत्तर हेरौँ। कुनै पनि देशको औगोलिक भाषा है त, भौगोलिक हो त्यो, मिस्टेक हुन्छ कि यार यो कपी पेस्ट हान्यो भने। भौगोलिक तथा प्रशासनिक क्षेत्रका आधारमा छरिएर रहेको जनसङ्ख्यालाई प्रादेशिक वितरण भनिन्छ। नेपाललाई प्रादेशिक संरचनाका आधारमा हिमाल, पहाड र तराई गरी तीन क्षेत्रमा विभाजन गरिएको छ है त। प्रादेशिक त्यो प्राकृतिक भाषा है त, प्रादेशिक हो। त्यसै गरी सङ्घीय संरचनाका आधारमा 7 प्रदेशमा विभाजन गरेको छ भनेर हामी लेख्न सक्छौँ। के त हामीले प्रादेशिकको आधारमा चाहिँ कतिमा गरेको छ? 3 भागमा, हिमाल, पहाड र तराई होइन। अनि यदि सङ्घीय संरचनाको आधारमा चाहिँ 7 प्रदेशमा विभाजन गरेको छ भने हामीले लेख्न सक्छौँ। सो यति भन्दै मैले भिडियो अन्त्य गरेँ। यहाँ म देखाइदिन्छु, हेर्नु होला है त आफै।